नमस्कार, म अहिले चितवनको राप्ती नगरपालिकामा रहेको राप्ती एकता सामुदायिक वनभित्र छु। यो वनभित्र भएको यो एउटा पोखरी हो, यसलाई भष्माडी ताल भनिन्छ। राज्यको पैसा जनप्रतिनिधिहरूले सदुपयोग नगर्दा अथवा राज्यको पैसा लगानी भएको ठाउँमा जनप्रतिनिधिको निरन्तरता र चासो नहुँदाखेरि कसरी त्यो राज्यको स्रोतमा चाहिँ त्यो नोक्सानी हुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण यो पोखरी हो। यो पोखरी करिब 3-4 वर्ष अगाडि खनिएको हो। करिब 45-50 लाख रुपियाँ खर्च गरेर यो पोखरी खनिएको थियो। यो पोखरी खनेर यहाँ स्थानीयहरूलाई जीविकोपार्जन बनाउने एउटा चाहिँ उपाय अपनाइएको थियो, एउटा सोच परिकल्पना गरिएको थियो। यो पोखरी खनेर पर्यटकीय क्षेत्र बनाउने र पर्यटक आवत जावत गर्ने, बोटिङ गर्ने, फिसिङ गर्ने, त्यस्तै होमस्टेहरूको चाहिँ परिकल्पना गरेर यो लगानी गरिएको थियो। राम्रोसँग अध्ययन नगरिकन गरिएको प्लानिङको कारणले गर्दा यो अहिले फेल भएको अवस्था छ। यो प्लानिङ नै फेल भएको अवस्था छ र यसलाई अझ राम्रो बनाउन, यसलाई निरन्तरता दिन, यो लगानीलाई सदुपयोग गर्नको लागि जनप्रतिनिधिहरू, स्थानीय सरकार, नगरपालिका, वडाले चासो नदिँदाखेरि यो यत्तिकै अलपत्र अवस्थामा रहेको छ। झारहरू पलाएको छ, सब लेउहरू पलाएको छ। यहाँ कन्टिन्यू रूपमा माछा पालन पनि गरिएको छैन र अन्य यो पर्यटकीय गतिविधि हुने क्रियाकलापहरू पनि गरिएको छैन।